हेलो एभ्रिवान, सब गार्डनिङमा यहाँहरूलाई स्वागत छ। धेरै लामो समयपछि एउटा भिडियो बनाउन लागिरहेको छु। यस समयमा हाम्रो गार्डनमा कस्तो कस्तो फुलहरू, के के फुल फुलिरहेको छ भन्ने कुराको छोटो भिडियो बनाउन लागिरहेको छु। सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला है त साथीहरू। यो देखिराख्नु भएको फुल चाहिँ पेन्थास हो। यो हेर्नुहोस् त, यो पिङ्क कलरको कस्तो मजाको कलर छ। पेन्थास हो। यो चाहिँ एकदमै मजाले नै ब्लुम भइरहेको छ, अझै पनि ब्लुम हुन बाँकी नै छ। त्यसै गरेर यो सेतो व्हाइट कलरमा पनि छ। व्हाइट कलर चाहिँ फुल ब्लुम भएको छैन साथीहरू। यहाँ देख्न सक्नुहुन्छ धेरै नै कोपिलाहरू, एकदमै अनगिन्ती कोपिलाहरू चाहिँ यानि कि फुल्न आँटेको देख्न सक्नुहुन्छ। अनि फुलेको चाहिँ केही मात्रै छ। व्हाइट कलरको एकदमै मिठो कलरको छ यो पनि पेन्थास। अनि देखिसक्नुभयो पिङ्क कलरको। त्यसै गरेर यो कलरको पनि छ, हेर्नुहोस् त, यो पनि मिठो कलरको छ। यो पनि धेरै नै फुलिसकेको थियो अस्तितिर पनि, अनि अझै फुल्ने क्रम जारी नै रहेको छ। यसरी धेरै नै फुलेर यसबाट चाहिँ झरिसकेको छ। जति पनि फुलिसकेकोहरूलाई चाहिँ यसरी हामीले यसरी रिमुभ गरिदिन पर्छ। डेट हेड गऱ्यो भने अझ धेरै अन्य कोपिलाहरू विकास हुन्छ र अझ धेरै फुल्छ है। अनि त्यसै गरेर यो कलरको पनि देखिसक्नुभयो। त्यसै गरेर पेन्थास नै यहाँ पनि छ। यो रेड कलरको एकदमै बुसी छ। यो हेर्नुहोस् त, यस्तोमा रेड कलरको एकदम मिठो कलरको रेड कलरको यसरी झक्कमक्क फुलिरहेको छ। यसमा पनि फुलिसकेकोलाई डेट हेड गरिदिन्छु म। यसरी रिमुभ गरिदिन पर्छ जति पनि यसरी फुलिरहेको छ। यस समयमा हाम्रो गार्डनमा धेरै भेराइटीको फुल प्लान्टहरू नभए पनि जे जति छ म तपाईँहरूलाई देखाउन लागिरहेको छु साथीहरू। यो पेन्थास पनि एनुअल फ्लावरिङ प्लान्ट भएको कारणले गर्दा यसलाई पनि हामीले चाहिँ कटिङबाट सार्न सकिन्छ। यसलाई चाहिँ हामीले जुन महिनातिर चाहिँ सार्न सक्थ्यौँ भनेदेखि अहिले जुलाई लागिसकेको छ, अझै पनि हामीले यसलाई चाहिँ कटिङबाट पनि ग्रो गर्न सक्छौँ। त्यसै गरेर अन्य के के छ हाम्रो गार्डनमा म देखाउँदै जानेछु। त्यसै गरेर यो भिन्का देख्न सक्नुहुन्छ साथीहरू। भिन्का यानि कि सदाबहार, यसलाई चाहिँ विशेष गरेर सदाबहार पनि भनेर चिनिन्छ भिन्का। साँच्चै नै यो चाहिँ वर्षैभरि फुल्ने भएकोले गर्दा पनि यसको नाम पनि एकदमै सुइटेबल यानि कि सदाबहार छ है। यो एकदमै धेरै फुलेर पनि यो चाहिँ एकदमै झरिसकेको अवस्था छ, सिक्रिक्क भएको, र यसलाई चाहिँ एकदमै धेरै पानी पनि भएको कारणले गर्दा बोट देख्न सक्नुहुन्छ एकदमै अनि अनहेल्दी छ। यसमा चाहिँ सायद कमिला पनि लागेको हुनसक्छ साथीहरू, कमिला लागेको हुनसक्छ धेरै पानी भएको कारणले गर्दा। अस्ति हाम्रो यतातिर कन्टिन्यू पानी पऱ्यो 2-3 दिन, त्यस्तो बेला पनि यसलाई चाहिँ बाहिरै थियो। मैले त्यसलाई चाहिँ सेड एरियातिर राखिनँ, त्यही भएर चाहिँ सिक्रिक्क छ। त्यसै गरेर यो कलरको पनि छ साथीहरू भिन्का, देख्न सक्नुहुन्छ व्हाइट कलरको। व्हाइटमा चाहिँ एकदमै मिठो कलरको यहाँ भित्र देख्न सक्नुहुन्छ हल्का येल्लो भित्र चाहिँ, अनि व्हाइटमा पनि एकदमै राम्रो छ। एकदमै फुल ब्लुम भएको थियो, अहिले पनि सेम यताको जस्तै नै भएको छ। यो पनि अलिकति अनहेल्दी भएको छ। यसलाई पनि हामीले कटिङबाट सार्न सकिन्छ भिन्कालाई, र भिन्काको चाहिँ एकदमै सिडबाट पनि प्रशस्त मात्रामा उम्रिन्छ। तर पनि सिडबाट जति पनि हाइब्रिड भिन्काहरू छ भनेदेखि चाहिँ सिडबाट भन्दा पनि कटिङबाट सार्दा चाहिँ बेटर हुन्छ। किनभनेदेखि सिडबाट यसको उम्रेको चाहिँ अलिकति हाइब्रिड पनि लोकल भएर नै निस्किन्छ। त्यसै गरेर यहाँ अर्को पनि छ भिन्का नै, देख्न सक्नुहुन्छ। यता पनि भिन्का नै छ। यो भिन्का चाहिँ यो वाला चाहिँ लोकल हो साथीहरू, यस्तो चाहिँ लोकल हुन्छ प्रशस्त मात्रामा, यसको कुनै टेन्सनै छैन। यो चाहिँ यसको सिडबाट यानि कि बिउबाट चाहिँ प्रशस्त मात्रामा जहीँ तहीँ उम्रेर चाहिँ उम्रिन सक्छ। त्यसैले यसलाई कटिङ लगाइराख्न पर्दैन, यसलाई चाहिँ लोकल भिन्कालाई चाहिँ। त्यसै गरेर साथीहरू यस बेला चाहिँ हाम्रो गार्डनमा यो रेन लिली यानि कि प्याजी फुल पनि भनेर गाउँघरमा चाहिँ चिनिन्छ। यो प्याजी फुल पनि फुलिरहेको छ प्रशस्त मात्रामा। हाम्रो बाहिर चाहिँ कम्पाउन्ड बाहिर प्रशस्त मात्रामा मैले रोपेको थिएँ, तर पनि यसपालि चाहिँ हामीले सबै उखालेर यसलाई चाहिँ रिमुभ गरिदियौँ। त्यसमा चाहिँ हामीले अन्य प्लान्ट नै रोपेको कारणले गर्दा यहाँ यति फुलिरहेको छ र अलिअलि उता पनि छ, म हल्का देखाउँछु। यो चाहिँ रेन लिली जब जब पानी पर्छ होइन, अनि यो चाहिँ एकदमै फुल्न थाल्छ।
आज फुलेको छैन, तर आज राति पानी पर्यो भने भोलि हेर्दाखेरि फुलिरहेको हुन्छ क्या साथीहरू। यो चाहिँ यसलाई चाहिँ हामीले बल्ब्सबाट चाहिँ नेक्स्ट इयरको लागि राख्न सक्छौँ। अनि यो पनि येल्लो कलरमा अनि व्हाइट कलरमा, पिङ्क कलरमा, राम्रो राम्रो कलरमा पाउन सकिन्छ। देख्न सक्नुहुन्छ व्हाइट कलरको, यसरी नै व्हाइट कलरको, पिङ्क कलरको रेन लिली चाहिँ फुलिरहेको छ हाम्रो गार्डनमा। त्यसै गरेर साथीहरू यति बेला चाहिँ हाम्रो यो जुलाई महिनामा यसरी हाम्रोमा चाहिँ मोस रोज पनि फुलिरहेको छ। मोस रोज देख्न सक्नुहुन्छ। मोस रोज चाहिँ धेरै कलरहरूमा पाउन सकिन्छ। यसलाई चाहिँ घडी फुल पनि भनिन्छ, 9 बजिया पनि भनिन्छ, 12 बजिया पनि भनेर चिनिन्छ। यसलाई चाहिँ ठाउँ अनुसार है यसरी फुलिरहेको छ। धेरै नै फुल ब्लुम भएर पनि यो झरिसकेको अवस्था छ। कति चाहिँ यसरी फुलिरहेको छ, हेर्नुहोस्। यसलाई पनि कटिङबाट इजिली सार्न सकिन्छ, त्यो जो हजुरहरूलाई थाहा छँदैछ है। यतिखेर पनि लगाउँदा यो कटिङ सरी नै हाल्छ। कटिङ सार्नु कुनै अप्ठ्यारो छैन। यत्रो यत्रो टुक्रा लगाएर रोपिदिएपछि, टुक्रा पारेर रोपिदिएपछि यो सरी नै हाल्छ। एकचोटि हाम्रो गार्डनमा यो मोसरोस भएपछि बार बार चाहिँ हामीले ल्याइराख्न पर्दैन। नेक्स्ट इयरको लागि पनि यसैबाट स्टोर गरेर राख्न सकिन्छ। यो विभिन्न कलरको एकदमै दामी दामी कलरमा हुन्छ, तर अहिले फिलहाल यहाँ चाहिँ यति मात्रै रहेछ हाम्रोमा चाहिँ, अरू पनि थुप्रै कलरको हुन्छ। त्यसै गरी हाम्रो गार्डनमा अहिले यो सेलेसिया यानि कि मुरे फुल पनि भनेर चिनिन्छ र ठाउँ अनुसार चाहिँ यसलाई भाले फुल पनि भनिन्छ है। अनि विभिन्न चितेचिवा अथवा विभिन्न नामले चाहिँ चिनिन्छ। यो फुल पनि हाम्रो गार्डनमा अहिले फुलिरहेको छ। हेर्नुहोस् त कत्रो बल जत्रै थुङ्गा।
त्यसै गरेर साथीहरू केही हिबिस्कस पनि फुलेको देख्न सकिन्छ हाम्रो गार्डनमा। यो चाहिँ कटिङबाट लगाएको यो पोली ब्यागमा छ, सानो सानो पोली ब्यागमा देख्न सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि धेरै चाहिँ फुलेको छैन। अस्ति उँधो फुल्दै कति चाहिँ झरिसक्यो। अनि कतिलाई चाहिँ हेर्नुहोस् त यो पनि फुलेर यसलाई चाहिँ म रिमुभ गरिदिइहाल्छु। अनि फुल सँगसँगै देख्न सक्नुहुन्छ यहाँ अनगिन्ती कोपिलाहरू चाहिँ लागिरहेको छ, एकदमै धेरै कोपिलाहरू लागिरहेको छ। यसमा पनि देख्न सक्नुहुन्छ यो भोलि नै फुल्छ र अन्य थुप्रै कोपिलाहरू पनि छ। यस समयमा चाहिँ हाम्रो गार्डनमा यसरी हिबिस्कस पनि फुलिरहेको छ साथीहरू। यसरी कटिङबाट सार्न सकिन्छ हिबिस्कसलाई पनि। यहाँ देख्न सक्नुहुन्छ यत्रो यत्रो पोलिब्यागमा छ र पनि अनगिन्ती फुलिरहेको छ। यसलाई हामीले गमलामा पनि लगाउन सक्छौँ र जमिनमै पनि लगाउन सक्छौँ। यो कटिङबाट नै सारेको हो साथीहरू मैले। र यो हिबिस्कसलाई चाहिँ यस समयमा यानि कि रेनी सिजनमा एकदमै मजाले कटिङबाट सार्न सकिन्छ। कटिङबाट सार्न कुनै यसलाई साह्रो गाह्रो अप्ठ्यारो छैन। हामीले कटिङ यसलाई पेन्सिल साइजको कटिङ लिन सक्छौँ। पेन्सिल साइजको कटिङ लिएर चाहिँ हामीले माटो र बालुवाको मिक्सरमा चाहिँ रोपिदियौँ भने मजाले सरी नै हाल्छ साथीहरू। त्यसै गरी यस सिजनमा यहाँ हाम्रो गार्डनमा चाहिँ यो मिनी चाँदनी पनि फुलिरहेको छ साथीहरू। मिनी चाँदनी देख्न सक्नुहुन्छ। अस्ति एकदमै फुल ब्लुम भएको थियो। यो हरियो सबै प्लान्टहरूलाई चाहिँ झप्प छोप्ने गरी यो चाहिँ हाम्रो कम्पाउन्ड बाहिर भएको एकदमै भुक्क परेको एकदमै बुसी, हेर्नुहोस् त कस्तो बुसी छ यो, एकदमै बुसी डल्लो न डल्लो यो मिनी चाँदनी हो। यसलाई चाहिँ हामीले प्रुनिङ तथा ट्रिमिङ कटिङ सटिङ केही नगरी पनि एकदमै यो चाहिँ एकदम बुसी भएर आउँछ। यसलाई पनि हामीले यस सिजनमा यानि कि रेनी सिजनमा चाहिँ कटिङबाट सजिलै सार्न सक्छौँ साथीहरू। यसको कटिङ लिँदाखेरि यत्रो यत्रो टिप्सलाई चाहिँ काटेर हामीले टक्क काटेर बालुवामा अथवा माटो र बालुवाको मिक्सरमा हामीले गाडिदियो भने यस समयमा मजाले सर्छ साथीहरू। त्यसै गरेर साथीहरू यस सिजनमा हाम्रो गार्डनमा जिनिया फुल पनि फुलिरहेको छ। जिनियाहरू हेर्नुहोस् त, डबल जिनिया एकदमै राम्रो हुन्छ। यहाँ अनगिन्ती कलरको हाम्रो जिनियाहरू थियो, तर पनि अस्ति हामीले यस ठाउँदेखि चाहिँ रिमुभ गऱ्यौँ अन्य फुल प्लान्ट रोप्नको लागि, र पनि यसरी फुलिरहेको छ जिनियाहरू। यो जिनियालाई पनि एकचोटि हाम्रो आफ्नो गार्डनमा लगाइसकेपछि बारम्बार ल्याउन पर्दैन। यसको यो सिडबाट नै प्रशस्त मात्रामा नेक्स्ट इयर उम्रि नै हाल्छ। एकदमै इजी टु ग्रो प्लान्ट हो, एकदमै हार्डी। यसलाई हामीले एकदमै चिप एन्ड बेस्ट फ्लावर भनेर पनि चिन्छौँ, किनभने यो महँगो पनि हुँदैन, तर आफैमा सुन्दरता दिने, हाम्रो गार्डनलाई चाहिँ सुन्दरता दिने फुलमध्ये पनि एक हो है। त्यसै गरेर साथीहरू यो प्लुमेरिया यानि कि नागचम्पा पनि फुलिरहेको छ यस समयमा। हेर्नुहोस् त,
एकदमै धेरै छ हाम्रोमा प्लुमेरियाहरू चाहिँ, अझ बाहिरतिर पनि छ, यसरी फुलिरहेको छ प्लुमेरिया। यसलाई पनि कटिङबाट सार्न सकिन्छ सजिलै। त्यसै गरेर साथीहरू, यस समयमा हाम्रो गार्डनमा केही बोगनबेलियाहरू पनि फुलिरहेको छ। बोगनबेलियाहरू चाहिँ यस सिजनमा विशेष गरेर यो रेनी सिजन सकिएपछि चाहिँ एकदम मजाले अझ लटरम्म फुल्छ। यद्यपि अहिले रेनी सिजन चलिरहेको भए तापनि केही बोगनबेलियाहरू चाहिँ फुलिरहेको हाम्रो गार्डनमा छ। यसरी त्यहाँ परसम्म नै देख्न सक्नुहुन्छ। त्यसै गरेर अलिअलि यतातिर पनि फुलिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ यो भेराइटीको। त्यसै गरेर यहाँ पनि फुल्दै गरेको बोगनबेलिया छ। अब यो रेनी सिजन गइसकेपछि चाहिँ झन् एकदम मजाले यो बोगनबेलियाहरू फुल्छ। अन्य चाहिँ यसरी देख्न सक्नुहुन्छ, यहाँ फुलेको छैन। यहाँ चाहिँ बोगनबेलियाको पुरै त्यो माथिसम्म नै बोगनबेलियाहरू छ, तर पनि फुलेको चाहिँ छैन। ओके साथीहरू, आजको भिडियोमा अहिले यस हाल जुलाई महिनामा के के फुलहरू फुलिरहेको छ हाम्रो गार्डनमा भन्ने छोटो भिडियो बनाएँ। हजुरहरूलाई के कस्तो लाग्यो र हजुरहरूको गार्डनमा के के फुल फुलिरहेको छ, हजुरहरूको गार्डनमा भेराइटी भेराइटीको फुलहरू फुलिरहेको होला है। Thanks for watching. आजको भिडियो हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा छ र आउँदो समयमा पनि यसरी नै अन्य फुल प्लान्टको भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि bye bye everyone, see you next video.